आज पनि चट्टापारामा एउटा भिडियोका साथ उपस्थित भइसकेको छु। साथीहरू, आजको भिडियो चाहिँ के छ कस्तो छ भनेर तपाईहरुले थम्बनेलमा टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। आजको भिडियो चाहिँ तपाईहरु रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने विषयमा सबै कुरा यो भिडियोमा गर्नेछु। किनकि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै जस्तो खालि सबैजना रोमानिया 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 भनिराख्नु भएको छ हैन। धेरै जस्तोले एप्लाई पनि गरिसक्नु भएको छ, धेरै जस्तो आइराख्नु पनि भएको छ अनि सबैजना त्यस्तो अब सबैले रोमानिया मात्रै भनिराख्दाखेरि रोमानिया चाहिँ के हुन्छ कस्तो हुन्छ, आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईहरुलाई सबै कुरा थाहा हुनेछ है त। अनि भिडियोलाई हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्स्क्राइब गरेर पनि जोडिनु होला। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टापारामा साथीहरू एउटा भिडियोका साथ उपस्थित भइसकेको छु तपाईहरुको लागि हैन। आज चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म के भन्न चाहन्छु भने साथीहरू हैन, मैले बनाएको भिडियोहरू तपाईहरुलाई के कस्तो लाग्छ हैन, भिडियो क्वालिटी त राम्रो छैन मलाई थाहा छ हैन। भिडियो क्वालिटी चाहिँ मैले अब यो फ्रन्ट क्यामेराबाट खिचिरहेको छु कि त्यही भएर पनि त्यति राम्रो त छैन होला, तै पनि भनिदिनु होला के कस्तो आइरहेछ हैन। अनि मैले बनाएको भिडियोहरू के कस्तो लाग्छ तपाईहरुलाई, यदि राम्रो लाग्यो भने राम्रो लेखिदिनु होला हैन, नराम्रो लाग्यो भने केही मबाट कमी कमजोरी छ भने त्यो पनि तपाईहरुले भनिदिनु होला। यो चाहिँ तपाईले सुधार्नु पर्यो, यो चाहिँ भएन है, अलिकति भनिदिनु पर्यो हैन। त्यही भएर एउटा कुरा चाहिँ के गरिरहेछ भने मलाई अहिलेसम्ममा मैले यो भिडियो बनाउँदै जाँदाखेरि यो 7-8 महिनाको दौरानमा एक दुईजनाले चाहिँ के भनिरहेछ भने इन्फर्मेसन भिडियो राम्रो छ, ठिक छ, तर तपाईको भिडियो लामो भयो के, धेरै लामो भयो, अनि भिडियोलाई सकेसम्म सर्ट भिडियो बनाउने गर्नु, छोटाएर कुरो एकदम सर्टमा राख्ने गर्नु भनेर भन्नुभएको छ हैन। भिडियो त जम्मा मेरो भिडियो भनेको 15 मिनटभन्दा मुनि 10 मिनटभन्दा माथि मात्रै हुन्छ साथीहरू। त्यही भएर तपाईहरुले मैले चाहिँ कस्तो तरिकाले भिडियो बनाउँछु भने अब 1 2 3 4 मिनटको मात्रै भिडियो बनायो भने त सबै कुरा भन्न भ्याउँदैन नि त। त्यही भएर मैले चाहिँ अलिकति बुझ्ने तरिकाले हैन, तपाईहरुले बुझ्ने तरिकाले अलिकति लामो बनाउने गर्छु। त्यही भएर अब कतिपय साथीहरूलाई चाहिँ अब यो लामो भिडियो मन पर्दैन होला। यदि तपाईहरु जतिजना रोमानिया आउँदै हुनुहुन्छ त्यतिजनाले मात्रै हेरे हुन्छ हैन। अरू अब रोमानिया नआउने मान्छेहरूले त अब हेरे पनि नहेरे पनि अब के हुने हो र हैन। तैपनि अब हेर्न मन लाग्यो हेर्नु होला, किनकि तपाईहरुले पनि रोमानियामा चाहिँ यस्तो हुँदो रहेछ है भन्ने कुरो थाहा हुन्छ नि त। अनि अर्को कुरो भनेको तपाईहरुले यो रोमानिया आउने नै हो भने, रोमानियाको बारेमा बुझ्न चाहनु नै भएको छ भने चाहिँ हैन, तपाईहरुले यो जम्मा 10-12 मिनटको भिडियो पनि हेर्न सक्नुहुन्न भने तपाईहरुले यहाँ रोमानिया आएर के चाहिँ गर्न सक्नुहुन्छ त? तपाईहरुले त्यस्तो जिन्दगीमा म चाहिँ भन्छु तपाईहरुलाई हैन, एकदम हतार चाहिँ गर्नुहुन्न, एकदम धैर्य गर्न सिक्नुपर्छ साथीहरू। एकदम न तपाईले खोजेको जवाब न त्यो भिडियोभित्रै होला कि न तपाईले भिडियोहरू पुरा हेर्नुभयो भने कुनै साथीहरूले चाहिँ भिडियोको उनीहरूले खोजेको जवाब मात्रै टक्क एउटा 1 मिनटको भिडियो बनाइदिए हुन्थ्यो जस्तो हुँदो रहेछ हैन। तर के गर्नु त हैन, 1 मिनटको भिडियो बनाएर के गर्नु? मैले चाहिँ अब सकेसम्म सबै कुराहरू समेटेर सबै कुरा बुझ्ने तरिकाले भन्ने कोसिस गर्ने गर्छु साथीहरू। अब कुनैले चाहिँ अब मन परेन भने के गर्नु साथीहरू, मन पऱ्यो भने हेर्नु होला, मन परेन भने अब हेर्नै पर्छ भन्ने जरुरत पनि छैन हैन। अब मैले त यहाँ भएको कुराहरू सेयर गर्ने मात्रै त हो नि, अरू त अब मैले अब यहाँ बसेर रोमानियामा बसेर नेपालको कुरा अब गर्नु भएन, गरेको पनि छैन। अब नेपालमा बसेर फेरि यहाँ रोमानियाको कुरा गर्ने पनि भएन। त्यही भएर मैले चाहिँ यहाँ जे जे छ, जस्तो जस्तो छ, कस्तो कस्तो काम पाइन्छ भन्ने विषयमा पनि अब त्यो अर्को भिडियो बनाउँछु हैन। त्यही भएर तपाईहरु यदि रोमानियाको बारेमा तपाईहरुलाई जानकारी चाहेको नै हो भने चाहिँ तपाईहरुले भिडियो चाहिँ एकदम धैर्य गरेर हेर्न सिक्नुपर्छ साथीहरू। एकदम धैर्य गर्न सिक्नुपर्छ। एकदम अहिले नै हेरौँ, अहिले नै गरौँ, अहिले नै खाऊँ, अहिले नै मरौँ जस्तो गर्नु हुँदैन। किनकि जम्मा 10-15 मिनटको भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ भने यहाँ रोमानिया आएर तपाईहरुले अब महिनौ कुरेर, वर्षौँ कुरेर कसरी बस्न सक्नुहुन्छ त हैन? अब त्यही भएर एकदम मान्छेमा एकदम धैर्य गर्ने क्षमता हुनुपर्छ साथीहरू। अब तातै खाऊँ तातै मरौँ भने, तातो तातो खायो भने पोल्छ भने जस्तो हुन्छ नि त। त्यही भएर त्यस्तो हतार चाहिँ गर्नुहुन्न भन्न चाहन्छु म चाहिँ। जति पनि मेरो यहाँ फेसबुकमा, ए सरी युट्युबमा मेरो सब्सक्राइबर भ्युवर्सहरू जतिजना हुनुहुन्छ, एकदम हतार काम, एकदम छिटो काम भनेको एकदम डेन्जर हो साथीहरू। एकदम जे काम गरे पनि, जस्तो काम गरे पनि एकदम धैर्य गर्न सिक्नुपर्छ है। अनि तपाईँहरू रोमानिया आउन चाहिराख्नु भएको छ धेरै जस्तो मान्छेहरू है। अनि तपाईँहरूको पनि यसो हुन्छ, फेरि तपाईँहरूको एकचोटि प्रायः जस्तोको त भिसा लागिरहेको हुन्छ होइन। तपाईँहरूको एकचोटि भिसा रिजेक्ट भयो भन्दैमा तपाईँहरू नआत्तिनु होला। मेरो सल्लाह सुझाव नै प्रायः जस्तोलाई यस्तै हुन्छ होइन, प्रायः जस्तोलाई होइन सबैलाई यस्तै हुन्छ। एकचोटि भिसा रिजेक्ट भयो भने तपाईँ नआत्तिनु होला, टेन्सन नलिनु होला। एकचोटि लागेन भन्दैमा तपाईँको अर्कोचोटि लाग्दैन भन्ने छैन नि त। त्यसलाई फेरि कन्टिन्यू गर्न पनि सिक्नुपर्छ क्या हामीले। ए एकचोटि ट्राई गर्यो भएन, मलाई चाहिँ अब टेन्सन भयो, डिप्रेसन भयो, यत्रो अब कुर्यो, यत्रो दिन मेरो खेर गयो। एक न एक दिन तपाईँको पनि दिन आउँछ क्या। जस्तै अहिले तपाईँ हामी अहिले लास्टै दुःख पाइरहेछ यहाँ विदेशमा आएर होइन, अरूको गुलाम बन्नु परेको छ, अरूले भन्नेको मान्नु परेको छ, अरूको गाली खानु परेको छ। एक न एक दिन हाम्रो पनि दिन आउँछ नि होइन। हो, त्यही भएर एकदम धैर्य गर्न सिक्नुपर्छ साथीहरू। अरूले भनेको पनि मान्ने एकदम शक्ति राख्नुपर्छ। अब रिसाए पनि आफ्नो रिसलाई कन्ट्रोल गर्ने क्षमता पनि चाहिन्छ यहाँ विदेशमा आइसकेपछि। हो, त्यही भएर साथीहरू त्यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ है। तपाईँको अहिले पो दिन आउँदैन त, भोलि त अब एक दिन स्याल पनि बाघ हुन्छ भन्ने जस्तै क्या, अब त्यस्तो पनि हुनसक्छ नि त होइन। एक दिन अहिले दुःख पायो भन्दैमा हामी जिन्दगीभर दुःख पाउँछ भन्ने हुँदैन साथीहरू। तपाईँहरूको पनि अहिले भिसा लागेन भने जिन्दगीभर लाग्दैन भन्ने हुँदैन। तैपनि तपाईँहरूले अहिले पो लागेन त, अर्कोचोटि त लाग्न सक्छ भनेर कन्टिन्यू ट्राई गर्न पनि सक्नुहुन्छ। यदि अब जाने नै मन छैन भने ट्राई नगर्दा पनि हुन्छ, केही फरक पर्दैन साथीहरू, त्यस्तो छ है। अनि आजको भिडियो चाहिँ मेरो रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने टपिक थियो होइन, त्यही भन्न आएको तपाईँहरूलाई। अनि तपाईँहरू रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्दाखेरि चाहिँ अब तपाईँहरू रोमानिया आउँदा चाहिँ धेरै सोचेर आउनुपर्ने हुन्छ साथीहरू, धेरै सोचेर आउनुपर्ने हुन्छ है। किनकि यहाँ भनेको जस्तो छैन, सोचेको जस्तो छैन। अब एजेन्टहरूले त तपाईँहरूलाई लोभ लालच देखाएर एकदम राम्रो राम्रो कुरा गरेर तपाईँहरूलाई पठाउँछ एजेन्टले। किनकि यहाँ फेरि यहाँ आइपुगिसकेपछि भने जस्तो हुँदैन कि फेरि नेपालदेखि एउटा काम भनेर पठायो भने यहाँ आइसकेपछि अर्को काम पनि लाउँछ। हो, त्यही भएर रोमानिया चाहिँ सोचेको जस्तो छैन। अनि अब तपाईँहरू एकदम सोचेर आउनुपर्छ भन्नाले तपाईँहरू त्यत्रो लगानी गरेर आइसकेपछि म त्यहाँ गइसकेपछि अब जस्तो काम पनि गर्छु, जस्तो दुःख पनि गर्छु, दुःख गरेर म पैसा कमाउँछु, अब म सधैँ त दुःख पाउँदैन होला नि, एक न एक दिन म सुख पाउँछ होला नि भन्ने सोच बोकेर आउनुभयो भने चाहिँ साथीहरू एक न एक दिन हामी अवश्य सक्सेसफुल हुन्छ है। त्यही भएर तपाईँहरूले धेरै सोचेर आउनुपर्ने हुन्छ। अनि यहाँ आइसकेपछि पनि धेरै दुःख गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीले अब 8-9 लाख रुपियाँ लगानी गरेर आएको हुन्छ। त्यो 8-9 लाख रुपियाँ उठाउनको लागि हामीलाई एक वर्ष जति लाग्छ कम्तीमा पनि। त्यो पनि एकदम अब खर्च नगरिकन एकदम मजाले सेभ गऱ्यो भने लगभग एक वर्ष जति लाग्छ भनौँ न। हो, तपाईँहरूले एक वर्ष जतिमा ऋण तिरेर सकेपछि कम्तीमा पनि तपाईँले यहाँ रोमानियामा 4-5 वर्ष, 6-7 वर्ष कन्टिन्यू दुःख गऱ्यो भने चाहिँ तपाईँले केही न केही कमाउन सक्नुहुन्छ, केही न केही जमाउन सक्नुहुन्छ, अनि नेपालमा गएर पनि केही न केही गर्न सक्नुहुन्छ क्या। किनकि आफूले कमाएर जमाएपछि अलिअलि पैसा हुन्छ, पैसा भएपछि नेपालमा गएर अब केही न केही गर्छु भन्न त सकियो नि। अब पैसा भएपछि त अब घरसर बनाउन सक्यो हैन। मानौ अब काठमाडौँमा बनाउन सक्दैन, काठमाडौँमा जग्गा किन्न सक्दैन, आफ्नो गाउँमा त छ नि ठाउँ हैन, जग्गा छ नि। अब आफ्नो गाउँमा त अब जग्गा किन्नु परेको छैन, घर बनाउनु त पैसा कमाएर हो। त्यही भएर साथीहरू, यदि तपाईँ हामी रोमानिया आइसकेपछि मैले अघि नै भनिहाल्यो, एकदम दुःख हुन्छ, सबैले दुःख हुन्छ भन्न खोजेको होइन साथीहरू। कुनैले राम्रो काम पनि पर्छ, कुनैले नराम्रो पर्छ, त्यो अब आफ्नो भाग्यको कुरा हो, नसिबको कुरा हो। त्यो पनि तपाईँहरू अब नेपालदेखि कुन काममा आउनुहुन्छ, अब एजेन्टहरूसँग म्यान पावरमा अब कस्तो तरिकाले सल्लाह गरेर आउनुहुन्छ, त्यही हिसाबले तपाईँहरूलाई काम यहाँ पाउँछ होइन। अनि साह्रै गाह्रो भए पनि तपाईँहरू यताउति कम्पनी चेन्ज गरिदिने हो कि के गर्ने हो कि भन्नेको विषयमा पनि तपाईँहरू कुरा राखेर आउनु। मैले बार बार भनिरहेको छु, तपाईँहरूलाई कन्टिन्यू कुराहरू गरिरहेको छु। हो, त्यही भएर तपाईँहरू आउने बेलामा चाहिँ सबै कुरा राखेर आउनुहोला। अनि आइसकेपछि आउनुभन्दा अगाडि तपाईँहरू अब नेपाल छोड्दैछ है मैले चाहिँ भनिसकेपछि एकदम आफ्नो दिमागमा है, आफ्नो कन्सेप्टमा चाहिँ यो सोचेर आउनु कि तपाईँहरूले म त्यहाँ गइसकेपछि मैले दुःख गर्नुपर्छ, मैले जस्तो काम पनि गर्नुपर्छ, म चाहिँ यो गर्दिनँ त्यो गर्दिनँ भन्न मैले पाएन, जस्तो काम लाउँछ त्यही गर्नु पर्यो। अनि अब उनीहरूले गाली गर्यो भन्दैमा अब मैले अब उनीहरू सँगसँगै बाँच्ने कुरा भएन, डिस्कस गर्ने कुरा भएन, झगडा गर्ने कुरा भएन भनेर चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूको यसमा दिमागमा त्यो कुराहरू छ भने चाहिँ नेपालमै छोडेर आउनु, यहाँ नलिएर आउनु। किनकि यहाँ भनेको अब उनीहरूले अब यहाँको मान्छे अलिकति झन् साइको टाइपको छ है, पागल टाइपको छ, भर्खरै गाली गर्ने भर्खरै माया गर्ने खालको मान्छे चाहिँ हुन्छ यहाँ। सुरु सुरुमा त मलाई नि अब त्यस्तै भएको थियो, मलाई मात्र होइन धेरै जस्तोलाई त्यस्तै हुन्छ यो ठाउँमा है। अब गाली गर्छ, गाली गरेपछि अब रिस आउँछ, रिस उठ्छ होइन, रिस उठ्यो भने के गर्नु, कन्ट्रोल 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 भनेर बस्नुपर्छ। त्यही हो साथीहरू, मेरो भिडियो हेरिसकेपछि अब तपाईँहरूले अब के के लाग्छ कस्तो लाग्छ थाहा भएन, तर तपाईँहरू यहाँ आइसकेपछि चाहिँ तपाईँहरू खुद थाहा पाउँछ है। मैले चाहिँ आफूले भोगेको कुराहरू या आफूले देखेको कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु साथीहरू। त्यही भएर तपाईँहरूको दिमागमा त्यस्तो कुरा छ भने चाहिँ नेपालमा छोड्नु अनि यहाँ आउनु है। अनि म त्यहाँ गएर कमाउँछु अनि जमाउँछु अनि नेपालमा आएर केही न केही गर्छु भन्ने सोच बोक्नु होला। अनि कि त अब तपाईँ अब यहीँ अब लङ टाइमसम्म यहीँ बस्छु, यहीँको पिआर लिन्छु, यतै सेटल हुन्छु, यतै केही न केही बिजनेस गर्छु भन्ने सोचले पनि आउन सक्नुहुन्छ। त्यो त आफ्नो कुरा हो होइन। मैले चाहिँ यस्तो यस्तो चाहिँ सोच्नुपर्छ, यस्तो यस्तो चाहिँ गर्नुपर्छ है भनेर तपाईँहरूलाई मेरो अलिकति सल्लाह सुझाव मात्रै दिएको साथीहरू, जति पनि नयाँ आउँदै हुनुहुन्छ। हो, त्यही भएर हामी चाहिँ यहाँ रोमानिया आइसकेपछि कम्तीमा पनि 6-7 वर्ष चाहिँ हामीले दुःख गऱ्यो भने मात्रै हामीले कमायो है भन्ने महसुस गर्न सकिन्छ। नत्र त त्यत्रो लगानी गरेर आइसकेपछि तपाईँ हामी एक वर्षमा ऋण तिरिसक्यो भने अनि 2-3 वर्षमा फर्केर गयो भने केही नै कमाउन सक्दैन, केही नै जमाउन सक्दैन, अनि पहिला जस्तो छ त्यस्तोको त्यस्तै खाली हात हुन्छ। त्यही भएर मेरो सल्लाह सुझाव चाहिँ अब जतिजना रोमानिया आउनुहुन्छ तपाईँहरू मस्तले 6-7 वर्ष 8-9 वर्ष चाहिँ मस्त दुःख गऱ्यो भने केही न केही चाहिँ गर्न सक्छ है रोमानियामा बसेर। त्यही हो, तर दुःख गर्न सक्नु पऱ्यो, अब गाली गरेको सहन सक्नु पऱ्यो, त्यही छ साथीहरू है। त्यही भन्न चाहे मेरो आजको भिडियो नै यति नै थियो। तपाईँहरूलाई अब मैले अघि नै भनिहालेँ मेरो अब भिडियोहरू कस्तो लाग्छ, मैले दिएको तपाईँहरूलाई इन्फर्मेसन भिडियोहरू के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। अर्को भिडियो चाहिँ म यहाँ रोमानियामा चाहिँ कस्तो कस्तो कामहरू पाइन्छ भन्ने विषयमा म एउटा नोटमा टिप्छु, अनि त्यो कामहरू सबै यस्तो यस्तो कामहरू चाहिँ पाउँछ है भनेर तपाईँहरूलाई त्यो भिडियोमा भन्नेछु है त। ल साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.